प्रधानमन्त्री केपी शर्मा ओलीले राजावादीको प्रदर्शनका क्रममा भएको घटनामा संलग्नलाई कारवाही गर्ने स्पष्ट पार्नु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै प्रधानमन्त्री ओलीले राजावादीको प्रदर्शनका क्रममा भएको घटना निन्दनीय र खेदजनक भएको भन्दै घटनामा संलग्न जोसुकैलाई पनि कारवाही गर्ने स्पष्ट पार्नु भएको हो।
घटनामा संलग्नहरूमाथि छानबिन सुरु भएको भन्दै उहाँले योजनाकारका सन्दर्भमा समेत छानबिन र अनुसन्धान गरिरहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले प्रारम्भिक अध्ययनमा सबै घटनामा तत्कालीन राजा ज्ञानेन्द्र शाहको भूमिका देखिएको बताउनुभयो। फेरि राजा बन्छु, व्यवस्था मास्छु भन्नेले यी सबै श्रृङ्खलाबद्ध घटनामा आफ्नो धारणा सार्वजनिक गर्नु पर्दैन भन्दै उहाँले प्रश्न गर्नुभयो। उहाँले सबै घटनाको जिम्मेवारी पूर्व राजाले लिनुपर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले सबै जिम्मेवारी पूर्व राजाले लिनुपर्ने धारणा राखेपछि राप्रपाका सांसदहरूले विरोध जनाएका थिए। विरोधपछि पनि प्रधानमन्त्री ओलीले देशमा सबैले संविधान र व्यवस्था मान्नुपर्ने धारणा राख्नुभयो। त्यस्तै कुलमान प्रकरणमा विपक्षीले उठाएका विषयमा प्रधानमन्त्री ओलीले कर्मचारी हटाउने र नयाँ जिम्मेवारी दिने सामान्य प्रक्रिया भएको बताउनुभयो। देशका महत्त्वपूर्ण विषयमा छलफल गरेर निर्णय गर्दै अघि बढ्नुपर्ने समयमा एउटा सामान्य कर्मचारीको विषयमा संसद अल्झन नहुने उहाँको भनाइ थियो।
आपराधिक घटनामा संलग्न कसैले पनि उन्मुक्ति पाउँदैन, पाउनुहुन्न। यसमा पूर्व राजा शाहले पनि उन्मुक्ति पाउनुहुन्न। फेरि राजा बन्छु, व्यवस्था मास्छु भन्नेले यी सबै श्रृङ्खलाबद्ध घटनामा आफ्नो धारणा सार्वजनिक गर्नु पर्दैन। एकजना कर्मचारीको विषयमा प्रश्न उठेको छ, सदन अवरुद्ध छ, महत्त्वपूर्ण संसदीय कार्यमा बाधा पुगेको छ।
बैठकमा प्रधानमन्त्री ओलीले मित्र राष्ट्र थाइल्यान्डको औपचारिक भ्रमण र बिमस्टेक शिखर सम्मेलनमा आफ्नो सहभागिताबारे संसदलाई जानकारी गराउनु भएको थियो।